सबैजनालाई मेरो तर्फबाट न्यानो अभिवादन साथै जय मसीह। आउनुहोस् हामी वचन पहिला पढौँ। एफिसी 4:3 पद म पढ्छु। मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर। परमेश्वरले यस वचन पढाइमा धेरै धेरै आशिष दिएका हुन्। मेरो आजको टपिक चाहिँ मण्डली साथै समुदायमा विकास कसरी हुन्छ अनि विकासमा हुने बाधाहरू को बारेमा छोटकरीमा भन्न चाहन्छु। मण्डली साथै समुदायमा विकासको लागि चाहिँ सरर यसरी हामीले बुझ्दाखेरि चाहिँ हामीहरू वचनमा चाहिँ एकदमै पक्का हुनुपर्छ। हाम्रो वचन चाहिँ के अरे दोहोरो हुनु हुँदैन। जे पनि हामी बोल्छौँ त्यसमा हामी पक्का हुनुपर्छ। अनि हामीले जे पनि गर्छौँ हामीले चाहिँ त्यो प्रतिबद्धताको चाहिँ हामीलाई खाँचो पर्छ, हैन? त्यस कारणले गर्दाखेरि आज यो कुराहरू छैन भने चाहिँ हामीले मण्डलीमा अनि सायद समुदायमा विकासको क्रममा बाधाहरू आउने कुराहरू आउँदछ। अनि दोस्रो कुरामा चाहिँ पवित्र आत्माले विश्वासीहरूको माझमा चाहिँ सङ्गति निर्माण गर्छ। त्यो कुरा हामीले अहिले एफिसीमा पनि हामीले 4:3 हेऱ्यौँ। मेलमिलापको बन्धनमा आत्माको एकता कायम राख्ने प्रयत्न गर भनेको छ। त्यस कारणले गर्दाखेरि मेलमिलाप, एकता अनि शान्तिको बन्धनमा चाहिँ हामीले बस्नै पर्छ। मण्डलीमा होस् समुदायमा होस् त्यो राख्नुपर्छ। त्यसरी मात्र मण्डली विकास हुन्छ, समुदायमा पनि विकास हुनसक्छ। अनि अर्को कुरो चाहिँ के भन्दाखेरि प्रेमले भरिएको मण्डली विकसित गर्नुपर्छ। अनि यो चाहिँ परमेश्वरको शक्तिद्वारा मात्रै, साथै हाम्रो परिश्रम पनि चाहिन्छ। परमेश्वरको शक्ति साथै हाम्रो परिश्रम दुवै चाहिन्छ। अनि मण्डली चाहिँ प्रेमले भरेको विकसित गर्नुपर्छ। त्यस्तो भयो भने मात्रै असल विकासको क्रममा अघि बढ्न सक्छौँ है, अनि आत्मिक रूपमा अघि बढ्न सक्छौँ भन्नु चाहेको। अनि मण्डली विकासमा विश्वासीहरू चाहिँ एकदमै इमान्दारी नै हुनुपर्छ। इमान्दारी भएन भने मण्डली अघि बढ्न सक्दैन। धेरै मण्डलीहरू अस्वस्थ र सम्बन्धहरू बिग्रेका छन् यी दिनहरूमा। अनि यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ पहिला तिमोथी 3:14-15 के भनेर लेखेको छ वचनमा भन्दाखेरि, जीवित परमेश्वरको मण्डलीमा कसरी चल्नुपर्छ सो तिमीहरूले जानिराख। यस कारण परमेश्वरको मण्डली चाहिँ जीवित हो। अनि त्यो मण्डलीमा चाहिँ हामी कसरी चल्नुपर्छ भन्ने कुरा चाहिँ परमेश्वरको वचनले तपाईँ अनि मलाई सिकाएको छ। त्यस कारण त्यो अनुसार चाहिँ जब हामी अघि बढ्छौँ तब मण्डलीमा चाहिँ विकासको कुरा र समुदायमा पनि त्यो कुरा लागू हुन्छ। अनि के हुन्छ भनेर भन्दाखेरि चाहिँ एउटा व्यावहारिक कुरामा चाहिँ मण्डलीहरू चाहिँ एकदमै कुण्ठित भएको है अवस्थाहरू पनि देखिन्छ। त्यो चाहिँ कसरी के भएर चाहिँ त्यस्तो हुन्छ भनेर भन्दाखेरि समुदायमा पनि कसैले गल्ती गर्छ अनि त्यो गल्ती चाहिँ देखेकोमा चाहिँ झुन्डमा चाहिँ कसैले तिमीले गल्ती गर्यौ भनेर चाहिँ बोल्ने साहस गर्दैन, हैन? अनि उसको गल्ती देखाउँदाखेरि अप्ठ्यारो हुन्छ भनेर गल्ती देखाउँदैन, सत्य बोल्नु डराएको कारणले गर्दाखेरि। अनि त्यस्तो स्थितिमा के हुन्छ भन्दाखेरि आ होस् भइहाल्यो चुप लागौँ भनेर कसैको न्याय नगरौँ भन्ने कुरा पनि हुन्छ। त्यो कारण केही नभनौँ केही नगरौँ भनेर चाहिँ हामीले के गर्छौँ भनेर भन्दाखेरि मण्डलीमा स्थितिलाई चाहिँ हामीले के गर्छौँ भने शान्त पार्ने प्रयास गर्छौँ है। तर त्यसरी समस्याको समाधान हुँदैन, भएको हुँदैन।
है। त्यहाँ के भएको हुन्छ भनेर भन्दाखेरि कुण्ठित मन लिएर चाहिँ जिउँछ मान्छेहरू, विश्वासीहरू है। अनि सेवामा आउँछ त्यही कुण्ठित मन लिएर, अनि सबै कुरा थाहा भएको हुन्छ। अनि त्यहाँनिर चाहिँ केले चहलखेल गर्छ भन्दाखेरि चाहिँ निन्दा र चर्चाले चाहिँ चहलखेल अनि ठाउँ पाउँछ, अनि शैतानले पनि ठाउँ पाउँछ। र त्यहाँ निन्दा र के अरे चर्चाले चाहिँ के गर्छ, ठाउँ पाउने अनि जरा गाड्ने हुन्छ। अनि त्यस्तो हुँदाखेरि चाहिँ मण्डलीमा के अरे आत्मिकी विकास, आत्मिकी उन्नति हुन सक्दैन। समुदायमा पनि त्यस्तो प्रकारको मानिसहरू भयो भने समुदायको पनि विकास हुन सक्दैन। त्यस कारणले गर्दाखेरि यहाँनिर पावलले चाहिँ के भनेको छ हामीलाई सोझो र स्पष्ट रूपमा पावलले चाहिँ यहाँनिर बोलेको चाहिँ हामीले एफिसी 4:25 मा हामीले पढ्यौँ भने यहाँनिर यसरी लेखेको छ, एफिसी 4:25 मा, यसकारण झुटलाई फालेर तिमीहरू हरेकले आफ्नो छिमेकीसित साँचो बोल, किनकि हामी एक अर्काका अङ्गहरू हौँ, हैन। यहाँ एफिसीको मण्डलीलाई पावलले भनेको छ, झुटलाई फालेर हैन तिमीहरू हरेकले है के गर त, साँचो बोल भनेको छ नि त। हामीले सत्य कुरो त बोल्नु पर्यो नि त। सत्य कुरो नै बोल्नु डराउँछौँ, अनि सत्य कुरो बोल्नु डराएको कारणले गर्दा अनि त्यहाँ के हुन्छ भने निन्दा र चर्चाले ठाउँ पाउँछ, अनि कुण्ठित बन्छौँ, हृदयमा चोटहरू परिराखेको हुन्छ, अनि केही पनि है अनि अँध्यारो भयो जहिले पनि, अनि त्यहाँबाट के अरे आत्मामा एकदमै हामी प्रफुल्लित भएर हामी सेवा गर्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि यहाँनिर हामीले हरेकले चाहिँ साँचो बोल्नुपर्छ, किनकि हामी चाहिँ एक अर्काका अङ्ग हौँ। अनि यो समस्या भएर कति मण्डली अनि समुदायमा हैन विकासमा बाधा आएको हामीलाई थाहा भएको छ हैन। यस कारणले गर्दा हामीले प्रभुका लोकजनहरू भएर हामीले कसरी सुधार गर्नुपर्ने कुराहरू, मिलाउनु पर्ने कुराहरू, भन्नुपर्ने कुराहरूमा आज हामी डराउनु हुँदैन। तर हामीले न्याय गर्नु हुँदैन भन्दैमा हामी चुपचाप बसेर पनि समस्याको समाधान पनि हुँदैन। त्यस कारणले गर्दाखेरि आज हामीले शान्तिको बन्धनमा रहिकन, मेलमिलापमा रहिकन, एकतामा चाहिँ, एकतामा एकमा है अनि आउने एकतामा काम कायम राख्ने चाहिँ हामीले के गर्नुपर्छ, प्रयास नै गर्नुपर्छ। त्यसरी मात्र हाम्रो मण्डलीमा आत्मिक उन्नति अनि विकास हुनसक्छ, साथै समुदायमा पनि। अनि मण्डलीमा समुदायमा सङ्गति गर्दा के अरे सङ्गति चाहिँ स्वतन्त्र र फराकिलो नै हुनुपर्छ। सङ्गतिमा एकदम खुम्चिएको हैन, एकदमै त्यस्तो हुनु हुँदैन। अनि त्यहाँनिर चाहिँ मतभेद है, अवरोध, बाधा, अनमिलाप त्यस्तो छ भने त्यो नहटुन्जेलसम्म चाहिँ कसैले पनि एक अर्कासँग मिठो सङ्गति कहिले पनि गर्नु सक्दैन। त्यस कारणले गर्दाखेरि हामीले विरोधको पनि सामना त गर्नुपर्छ, तर हामीले एक आपसमा के गर्नुपर्छ, एकतामा चाहिँ मिलापमा चाहिँ हामी आउनै पर्छ। त्यस कारणले गर्दा मण्डली विकास, समुदाय विकासको लागि वचनले खारेको खाँटी शिक्षाको पनि पावलको भनाइअनुसार मण्डलीमा खाँटी शिक्षा पनि हामीले दिनुपर्छ है। वचनमा जिउने विश्वासीले मात्र है परमेश्वरको राज्यको अनि विकास गर्नु सक्ने, राज्यको काम गर्नु सक्ने अनि मण्डली निर्माण अनि विकास गर्नमा पक्का समर्पित भएर उसले दुःख पनि उठाउन सक्छ अनि उसले मण्डलीलाई चाहिँ ठिक बाटोमा डोराएर लैजान सक्छ। परमेश्वरले मेरो भनाइ मैले आफ्नो तर्फबाट यो मण्डली समुदायको विकास र त्यसमा अवरोध हुने बारेमा भने हजुरहरूलाई कस्तो लाग्यो, तैपनि तपाईँहरूले आफैमा ज्ञान बुद्धि छ, वचनको ज्ञान बुद्धि, त्यस कारणले गर्दा तपाईँहरू आफैले नै छानबिन गर्न सक्नुहुन्छ। मैले चाहिँ यही नै बुझेँ, तसर्थ मैले हजुरको अगाडि राखेँ। परमेश्वरले तपाईँ अनि हामीलाई बुझ्ने ज्ञान अनि बुद्धि दिएका होस् भन्दै यहाँबाट म बिदा हुन चाहन्छु। जय मसीह।